दर्शकवृन्द नमस्कार। सत्तारूढ दल नेकपा एमाले सोमबार बस्ने प्रतिनिधि सभाको बैठकमा सहभागी हुन र प्रधानमन्त्री केपी शर्मा ओलीले राख्ने विश्वासको मतको पक्षमा मतदान गर्न व्हिप जारी गरेको छ। एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले आइतबार व्हिप जारी गरेका हुन्। माधव समूहले राजीनामा दिने चर्चा चलिरहेका बेला व्हिप जारी भएको हो। माधव समूह र ओली समूह बीच छलफल भइरहेको छ, तर हालसम्म कुनै पनि सहमति भने जुटिसकेको छैन। आइतबार माधव कुमार नेपाल, विष्णु पौडेल र सुभाष नेम्बाङ बीच वार्ता भएको थियो। सो वार्ता फेरि बस्ने गरी सकिएको छ, तर फेरि वार्ता भने सुरु भइसकेको छैन। पार्टीको विवाद समाधान नभई माधव समूहले राजीनामा दिने बताउँदै आएको छ। यसैबीच नेकपा एमाले वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्र पठाएका छन्। आइतबार राति नेता नेपालले पत्र पठाएका हुन्। पत्रमा नेता नेपालले 6 बुँदे विवाद समाधानको प्रस्ताव समेत समावेश गरेका छन्। सो प्रस्ताव अनुसार पार्टीको विवाद समाधान नभए सोमबार प्रतिनिधि सभा सदस्यबाट राजीनामा दिने समेत भनिएको छ। सोमबार बिहान 9 बजेसम्मका लागि अध्यक्ष ओलीलाई समय सीमा दिइएको छ। यसअघि आइतबार नै भएको माधव समूहको भेलाले सामूहिक राजीनामा दिने तर त्यसका लागि अन्तिम समय सीमा भने तोक्ने निर्णय गरेको थियो। सोही निर्णयपछि नेता नेपालले ओलीलाई पत्र पठाएका हुन्। अध्यक्ष केपी शर्मा ओलीलाई वरिष्ठ नेता नेपालले पठाएको पत्र यस्तो छ। मिति वैशाख 26 2078, श्री केपी शर्मा ओली अध्यक्ष। नवौं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी नेपाल कम्युनिस्ट पार्टी एमाले। विषय पार्टीको एकता कायम राख्न आग्रह। नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको एकीकरण भई बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा गत फागुन 23 गते सर्वोच्च अदालतको फैसलाबाट विघटन भई उक्त दुई पार्टीहरू पूर्ववत अवस्थामा रहने तथा पुनः एकता गर्ने भए निर्वाचन आयोगमा जानु भन्ने भएपछि पार्टी केन्द्रीय कमिटिको बैठक बोलाई छलफल गरिनु पर्थ्यो। त्यसो नगरी तपाईले गत फागुन 28 गते पार्टीको नवौं राष्ट्रिय महाधिवेशनको मार्गनिर्देशन र पार्टी विधान मिचेर केन्द्रीय कमिटी भङ्ग गरी कथित राष्ट्रिय महाधिवेशन आयोजक कमिटी गठन गर्नुभयो। त्यसरी आयोजक कमिटी गठन गर्दा हामी लगायत केन्द्रीय कमिटिका पदाधिकारी सदस्यहरूलाई जिम्मेवारीबाट मुक्त गर्ने अत्यन्त स्वेच्छाचारी निर्णय गर्नुभयो। त्यतिले मात्र नपुगेर तपाईले केन्द्रीय कमिटिका पदाधिकारी र स्थायी कमिटिका सदस्य समेत 4 जनालाई पार्टी सदस्यबाट नै निलम्बित गर्ने तानाशाही निर्णय गर्नुभयो। प्रतिनिधि सभाका हामी 30 जना सदस्यलाई आधारहीन र पूर्वग्राही पूर्ण आरोप लगाउँदै स्पष्टीकरण सोध्नुभयो। पार्टी स्थायी कमिटिमा मनपरी किसिमले नियुक्ति गर्दै कार्यविभाजन गरी निर्देशन जारी गर्नुभयो। प्रदेश समन्वय कमिटिमा स्वेच्छाचारी किसिमले पजनी गर्दै तपाईले अधिवेशनबाट निर्वाचित जिल्ला कमिटिलाई विघटन गर्नुभयो। जनसङ्गठन र पेशागत संगठनहरूमा पनि त्यसरी नै स्वेच्छाचारी किसिमले आफ्नो गुट बाहेकका व्यक्तिलाई जिम्मेवारीबाट हटाउनुभयो। तपाईका यस्ता पार्टी विधान विपरीत तथा लोकतान्त्रिक मान्यता विपरीतका क्रियाकलापहरू सच्याउन हामीले विभिन्न समयका प्रत्यक्ष वार्ताहरूमा समेत आग्रह गर्यौं, तर त्यसप्रति तपाईले कुनै पनि सुनवाई गर्नु भएन। यसबाट देश, जनता र पार्टीमा पर्ने असरप्रति असंवेदनशील भएर तपाईले प्रतिनिधि सभामा यही वैशाख 27 गते विश्वासको मत लिने कुरा गर्नुभएको छ। यस्तो विषयमा समेत तपाईले पार्टीभन्दा बाहिर समर्थनका लागि अनुनय विनय गर्नुभयो भने पार्टीमा आफ्नो गुट बाहेकको पंक्तिप्रति शत्रुवत व्यवहार देखाइरहनु भएको छ। तपाईले वार्ता गर्ने वा पार्टी एकता गर्ने भनी आफू निकट व्यक्तिलाई खटाए झैँ गर्नुभएको काम कति नक्कली रहेछ भन्ने यही वैशाख 26 गते दिनुभएको अहंकार र विभेदपूर्ण वक्तव्यबाट छर्लङ्ग हुन्छ। वक्तव्यमा तपाईले आफ्ना पार्टीको सिद्धान्त, विधान र नीति विरोधी क्रियाकलापलाई पर्दा हाल्न अरूमाथि प्रहार गर्नुभएको छ। यस्तो स्थितिमा निम्नलिखित कुराहरूको आधारमा तपाईलाई विश्वासको मत दिने निर्णयबारे छलफल गरी निष्कर्षमा पुग्न सकिने यथार्थबारे जानकारी गराउँदछौँ। 1 नम्बर, सर्वोच्च अदालतको फैसला तथा नेपाल कम्युनिस्ट पार्टी 9 एमालेको विधान नियमावली आचार संहिता अनुरूप 2075 साल जेठ 3 गते पार्टी एकीकरण हुनु पूर्वको अर्थात् जेठ 2 गतेको स्थितिमा पार्टी जनसङ्गठन र पेशागत संगठनका सबै संरचनालाई केन्द्रदेखि स्थानीय तहसम्म क्रियाशील तुल्याउने। 2. नवौं राष्ट्रिय महाधिवेशनको मार्गनिर्देशन र पार्टीको विधान विपरीत 2077 साल फागुन 28 गते गरिएका केन्द्रीय कमिटी विघटन गर्ने लगायतका निर्णय रद्द गर्नुका साथै त्यसको आधारमा त्यसपछि भएका सबै निर्णयहरू खारेज गर्ने। 3. पार्टीलाई विधि विधान र पद्धति अनुसार सञ्चालन गर्ने। 4. पार्टीमा उत्पन्न अन्तर्विरोध, मतभेद र विवादका कारण सृजित समस्याहरू तथा एक अर्काप्रति लगाइएका आरोप प्रत्यारोप एवं समस्याहरूको बारेमा यथोचित समयमा समीक्षा गरी आवश्यक निर्णय गर्ने। 5. सरकार र पार्टीको बीचमा समन्वय र सुसम्बन्ध कायम गर्दै पार्टीको सिद्धान्त, नीति, कार्यक्रम र देश तथा जनताको सर्वोपरि हित अपेक्षा र आवश्यकता अनुसार सञ्चालन गर्ने। त्यस्तैगरी अन्तिम तथा 6 नम्बर, उक्त बुँदाहरूको आधारमा पार्टीलाई एकबद्ध रूपमा अगाडि बढाउने, यथासमयमा राष्ट्रिय महाधिवेशन र विभिन्न तहका अधिवेशनहरू सम्पन्न गर्ने। हामीले नेपाल कम्युनिस्ट पार्टीले मात्र होइन, नेपालको कम्युनिस्ट आन्दोलनको एकताको रक्षा तथा देश, जनता र पार्टीको हितका लागि अगाडि सारेका उपयुक्त कुराहरूलाई गम्भीर रूपमा ग्रहण गरी समस्याको समाधानको दिशामा अग्रसर हुन तपाईँ र तपाईँ निकट सबै नेता, कार्यकर्ता र सदस्यहरूलाई आह्वान गर्दछौँ। हाम्रा उक्त जायज आवाजहरूलाई व्यवस्था गरियो भने तपाईँ पार्टी विभाजन गर्दै देश, जनता र लोकतन्त्रलाई अन्यल र दिशाविहीन तुल्याउन उद्यत हुनुभएको हो भन्ने अर्थ लाग्ने स्पष्ट छ। त्यस्तो स्थितिमा हामी देश र जनताको सर्वोपरि हित तथा पार्टी र लोकतन्त्रको रक्षाका लागि प्रतिनिधि सभाको सदस्य नै त्याग गर्ने लगायतका जस्तोसुकै पाइला चाल्न पनि बाध्य हुने स्थिति उत्पन्न हुनेछ। यसका लागि पनि जिम्मेवारी तपाईँ नै हुनुहुनेछ। नेपाल कम्युनिस्ट पार्टी एमालेको 9औं राष्ट्रिय महाधिवेशनको मार्ग निर्देशन र पार्टी विधानको रक्षार्थ सञ्चालित अभियानकर्ता स्थायी कमिटी, केन्द्रीय कमिटी र अन्य सबै कमिटी नेता र कार्यकर्ताहरूको तर्फबाट माधव कुमार नेपाल, वरिष्ठ नेता, नेपाल कम्युनिस्ट पार्टी एमाले। यसैबीच सांसद पदबाट सामूहिक बहिर्गमनको तयारी गरेको नेकपा एमाले भित्रको माधव नेपाल पक्षले आइतबार राजीनामा नबुझाउने निर्णय गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी हित विपरीत अपराध कर्ममा लाग्नेलाई इतिहासले माफी नगर्ने भन्दै चेतावनी दिएसँगै माधव समूह पछि हटेको हो। नेपाल पक्षका सांसद जीवन राम श्रेष्ठका अनुसार प्रधानमन्त्री केपी ओलीको पक्षमा बहुमत नजुट्ने देखेपछि नेपाल पक्षले तत्कालै राजीनामा नबुझाउने निर्णय गरेको हो। यद्यपि सोमबारसम्म यो निर्णयमा फेरबदल हुन सक्ने पनि सांसद श्रेष्ठले जानकारी दिएका छन्। अर्का सांसद मेटमणि चौधरीका अनुसार राजीनामा संयुक्त रूपमा बुझाएर नेपाललाई दिइसके पनि आइतबार संयुक्त राजीनामा संसदमा बुझाइएको छैन। जनता समाजवादी पार्टीका कतिपय सांसदहरू विश्वासको मतमा तटस्थ बस्ने सम्भावना देखिएको र यसकारण प्रधानमन्त्री ओलीको बहुमत नपुग्ने देखिएपछि तत्काल राजीनामा नबुझाउने निचोडमा नेपाल समूह पुगेको हो। यसबारे सोमबार 1 बजे भन्दा अगाडि निर्णय हुन सक्ने सम्भावनालाई भने सांसद चौधरीले स्वीकार गरेका छन्। आइतबार दिउँसो नेता नेपालसहित उनी पक्षका सांसदहरू सिंहदरबारमै छलफलमा व्यस्त थिए। नेता नेपालसहित करिब 20 जना सांसदहरूले आइतबार सांसद सचिवालयमा संयुक्त राजीनामा बुझाउने तयारी गरेका थिए। यता नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी हित विपरीतका क्रियाकलापमा सरिक हुनेलाई इतिहासले माफी नगर्ने बताएका छन्। आइतबार एक विज्ञप्ति निकाल्दै ओलीले भोलि हामी जनतालाई के जवाब दिन्छौँ भन्दै पार्टीका नेता कार्यकर्तालाई प्रश्न गरेका छन्। उनले पार्टी हित विपरीतको अपराध कर्ममा जानी नजानी कुनै पनि हिसाबले संलग्न नहुन पार्टी अध्यक्षको हैसियतले सबैलाई आह्वान र आग्रह गरेका छन्। पार्टीमा कसैलाई काखा र कसैलाई पाखा नहुने विश्वास पनि ओलीले दिएका छन्। सामूहिक राजीनामा र फ्लोर क्रसको कुरा एमाले भित्रै चलिरहँदा आइतबारबाट प्रधानमन्त्रीले विज्ञप्ति मार्फत पार्टी मजबुत बनाउने अभियानमा सबैलाई सारिक हुन अपिल गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अगाडि भनेका छन्, यो पार्टी हामीले बनाएको हाम्रो पार्टी हो। यस पार्टीका इमान्दार नेता कार्यकर्ता पार्टीलाई हानि पुग्ने गरी र आन्दोलनलाई क्षति पुर्याउने कुनै पनि क्रियाकलापमा संलग्न हुँदैनन् भन्नेमा म विश्वस्त छु भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रस्तुत गरेको विज्ञप्ति यस्तो छ। राणा शासनको अन्धकार युगमा सुन्दर भविष्य र संकल्पका साथ स्थापित, संगठित र सक्रिय भई अघि बढेको वामपन्थी आन्दोलन धेरै शहीदको बलिदान, धेरै अग्रजका मार्गदर्शन र योगदानबाट आज यस ठाउँमा आइपुगेको छ। राष्ट्रिय राजनीतिको मूल प्रवृत्ति र प्रवाह बनेको छ। जनताको आशा, भरोसा र विश्वासको केन्द्र यो पार्टी नेकपा एमालेलाई अझ सुदृढ र एकबद्ध बनाउँदै अगाडि बढाउनु पर्ने प्रमुख दायित्व आजको पुस्ताको हो। कतिपय व्यक्तिमा वैयक्तिक स्वार्थ, अहंकार, असन्तुष्टि र ईर्ष्या छन्। यस आन्दोलनलाई उनीहरूको स्वार्थ पूर्तिको माध्यम वा त्यसको शिकार बनाउनु हुँदैन। आफ्नो पार्टीलाई फुटाउन, ढाल्न, पराजित गर्न र विरोधीका स्वार्थलाई मलजल गर्न कतै फ्लोर क्रस गर्ने, कतै अविश्वास प्रस्ताव राख्ने र कतै केही नलागे सामूहिक राजीनामा गरी गराई आफ्नो राजनीतिक जीवन नै समाप्त पारेर भए पनि पार्टीलाई पछाडि छाड्ने जस्ता हानिकारक प्रयास भएका छन्। कुनै पनि हालतमा पार्टीका सरकारलाई ढाली छाड्ने र विरोधीहरूको दिग्विजय गराएर उत्सव मनाउने जस्ता घातक र दुखद प्रवृत्तिहरू पनि आज देखा परेका छन्। यी प्रवृत्ति कुनै पनि हिसाबले उपयुक्त होइनन् र यी हानिकारक छन्। के यस्ता क्रियाकलापहरू सरिक हुनेलाई इतिहासले माफी गर्ला? सोचौं, भोलि हामी जनतालाई के जवाब दिन्छौँ? तसर्थ यस्तो अपराध कर्ममा जानी नजानी कुनै पनि हिसाबले संलग्न नहुन म पार्टी अध्यक्षको हैसियतले सबैलाई हार्दिक आह्वान र आग्रह गर्दछु। यो पार्टी हामीले बनाएको हाम्रो पार्टी हो। यस पार्टीका इमान्दार नेता कार्यकर्ता पार्टीलाई हानि पुग्ने र आन्दोलनलाई क्षति पुर्याउने कुनै पनि क्रियाकलापमा संलग्न हुँदैनन् भन्नेमा म विश्वस्त छु।
भ्रम फैलाइए जस्तो र हल्ला चलाइए जस्तो पार्टीले कसैलाई पनि काखा पाखा वा पक्षपात गर्दैन। म यो कुरामा सबैलाई आश्वस्त पार्न चाहन्छु। तसर्थ पार्टीलाई मजबुत पार्दै अघि बढ्ने महान कार्यमा सरिक हुन म सबैमा आग्रह गर्दछु भनेका छन्। यो सँगै प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट विश्वासको मत नपाउने लगभग पक्का भइसकेको छ। आइतबार मध्याह्नसम्म विकसित राजनीतिक घटनाक्रमले संसदबाट प्रधानमन्त्री ओलीले विश्वासको मत नपाउने पक्का भएको हो।